नमस्कार तथा स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानल लोकसेवा प्रेप एनपीमा।
आजको प्रश्न नम्बर 1 रहेको छ, रक्त सञ्चारका पिता भनेर कसलाई चिनिन्छ? रक्त सञ्चारका पिता भनेर कसलाई चिनिन्छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ माइकल फराडे, अप्सन बी रहेको छ विलियम हार्वे, अप्सन सी रहेको छ ग्रेगर मेन्डल, अप्सन डी रहेको छ एडम स्मिथ। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी विलियम हार्वे। यसै गरी प्रश्न नम्बर 2 रहेको छ, नेपालको पहाडी क्षेत्रको प्रमुख खाद्यान्न बाली कुन हो? नेपालको पहाडी क्षेत्रको प्रमुख खाद्यान्न बाली कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ कोदो, अप्सन बी रहेको छ गहुँ, अप्सन सी रहेको छ मकै, अप्सन डी रहेको छ धान। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी मकै। यसै गरी प्रश्न नम्बर 3 रहेको छ, गौतम बुद्धले पहिलो पटक उपदेश दिएको स्थान कुन हो? गौतम बुद्धले पहिलो पटक उपदेश दिएको स्थान कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ सारनाथ, अप्सन बी रहेको छ लुम्बिनी, अप्सन सी रहेको छ बोधगया, अप्सन डी रहेको छ कुशीनगर। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए सारनाथ। यसै गरी प्रश्न नम्बर 4 रहेको छ, सर्वप्रथम भ्याट लागू गर्ने सार्क राष्ट्र कुन हो? सर्वप्रथम भ्याट लागू गर्ने सार्क राष्ट्र कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ पाकिस्तान, अप्सन बी रहेको छ बङ्गलादेश, अप्सन सी रहेको छ माल्दिभ्स र अप्सन डी रहेको छ भारत। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए पाकिस्तान। यसै गरी प्रश्न नम्बर 5 रहेको छ, हिल स्टेसन अफ नेपाल भनेर कुन पर्वत श्रेणीलाई बुझिन्छ? हिल स्टेसन अफ नेपाल भनेर कुन पर्वत श्रेणीलाई बुझिन्छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ चुरे पर्वत श्रेणी, अप्सन बी रहेको छ मध्यमभूमि श्रेणी, अप्सन सी रहेको छ महाभारत श्रेणी, अप्सन डी रहेको छ माथिका सबै। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी महाभारत श्रेणी। यसै गरी प्रश्न नम्बर 6 रहेको छ, फर्पिङ जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण भएको थियो? फर्पिङ जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण भएको थियो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ चीन, अप्सन बी रहेको छ अमेरिका, अप्सन सी रहेको छ भारत र अप्सन डी रहेको छ बेलायत। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी बेलायत। यसै गरी प्रश्न नम्बर 7 रहेको छ, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? विश्वको सबैभन्दा गहिरो ताल कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ क्यास्पियन ताल, अप्सन बी रहेको छ बैकाल ताल, अप्सन सी रहेको छ सुपेरियर ताल र अप्सन डी रहेको छ भिक्टोरिया ताल। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी बैकाल ताल। यसै गरी प्रश्न नम्बर 8 रहेको छ, नेपालको भौगोलिक विभाजन अनुसार भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत ओगटेको छ? नेपालको भौगोलिक विभाजन अनुसार भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत ओगटेको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 6.5%, अप्सन बी रहेको छ 7.5%, अप्सन सी रहेको छ 5.5% र अप्सन डी रहेको छ 9.5%। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी 5.5%। यसै गरी प्रश्न नम्बर 10 रहेको छ, पशुपतिनाथका पाँच मुख्य वामदेवले के जनाउँछ? पशुपतिनाथका पाँच मुख्य वामदेवले के जनाउँछ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ शुद्धवास, अप्सन बी रहेको छ ज्ञान, अप्सन सी रहेको छ सम्पत्ति, अप्सन डी रहेको छ सन्तान। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी सन्तान। यसै गरी प्रश्न नम्बर 10 रहेको छ, नेपालमा दास प्रथाको उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएको थियो? नेपालमा दास प्रथाको उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएको थियो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ देव शमशेर, अप्सन बी रहेको छ वीर शमशेर, अप्सन सी रहेको छ चन्द्र शमशेर र अप्सन डी रहेको छ जुद्ध शमशेर। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी चन्द्र शमशेर।
यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद र यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै।